नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी मूलत दुईवटा विषयलाई अलि बढी केन्द्रितमा राखेर संवाद गर्दैछौँ। एउटा विषय हो अहिले आम युवाहरूले राजनीतिलाई हेर्ने दृष्टिकोणमा भइरहेको क्षयीकरण र अर्को चाहिँ हो शीर्ष भनिएका नेताहरू, मूलधारका भनिएका दलहरूभित्र देखिने मतभेद र नेताहरू बीचमा देखिएका टकरावका कारण उत्पन्न राजनीतिक अवस्था। यो विषयलाई केन्द्रबिन्दुमा राखेर आज समग्र मुलुकको राजनीति अनि विद्यार्थीहरूको अहिले देश छोड्ने अवस्था र बेरोजगारको दर बढ्दै जाँदाखेरि नेपालको आर्थिक सूचकाङ्कमा देखेका नकारात्मक विषयहरूले राजनीतिलाई कसरी चाहिँ छेड्दो रहेछ अथवा राजनीतिमाथि कसरी प्रश्न उठ्दा रहेछन्, यी विषयहरू पनि हामीले बरोबर सुन्दै आएका छौँ। यिनै मूलभूत समसामयिक विषयमा नै आज संवाद गर्दैछु र यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीको भातृ सङ्गठन युवा सङ्घ नेपालका प्रवक्तासँग कुरा गर्दैछु र उहाँ हुनुहुन्छ संजिप राई। नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद। हस्, thank you.
अब युवा सङ्घ, त्यसको पनि प्रवक्ता, एउटा उर्वर जीवन राजनीतिमै तपाईँको बित्दै बित्दै यहाँसम्म एउटा युवा सङ्घको नेतृत्वसम्म आउनुभयो होइन?
हजुर,
यो हिसाबले हेर्दाखेरि राजनीतिमा भविष्य छ र राजनीतिमा लागेर देश र आफ्नो वर्ग, आफ्नो समुदाय, आफ्ना आफू जस्तै नागरिकको हक अधिकारको लागि केही गर्न सकिन्छ भन्ने सरस्वती बाहिरी उद्देश्य होला। तर सँगसँगै एउटा राजनीतिमा लागेको व्यक्तिले यति लामो जीवन व्यतीत गरिरहँदाखेरि आफ्ना लागि अथवा आफ्नो जुन आय आर्जनका लागि केही नगरेको हामी देख्छौँ, अथवा राजनीतिमा लाग्ने व्यक्तिहरूको न पेसा हुन्छ, न व्यवसाय हुन्छ, न जागिर हुन्छ, तर पनि उनीहरूले राजनीतिलाई नै अगाडि बढाइरहेको सन्दर्भमा नेपालका राजनीतिमा लाग्ने युवाहरूको जीवनचर्या चाहिँ कसरी चल्छ, त्यहाँबाट कुरा सुरु गरौँ।
हस्, thank you. सबभन्दा पहिला तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। राजनीतिमा लागेर आज चाहिँ व्यापक रूपमा एउटा युवा पलायन पनि छ, सँगसँगै मान्छे राजनीति गरेर कसरी टिकिरहेछ भन्ने आम नेपालीहरूलाई पक्कै चासो हुन्छ। त्यसमा पनि विभिन्न राजनीतिक दलहरूको भातृ सङ्गठन त छ, भातृ सङ्गठनमा लागेका, निरन्तर लागेका होल टाइमर कार्यकर्ताहरू छन्। उनीहरू कसरी आफ्नो जीविका चलाइरहेको छ भन्ने कुराप्रति यो समाजको चासो पक्कै पनि छ। म चाहिँ मेरो आफ्नो जीवन, राजनीतिक जीवनको कालखण्डमा मेरो आफ्नो अनुभवहरू बताउने हो भने म हिजो लामो समयदेखि युवा आन्दोलनमा निरन्तर छु र म सँगसँगै एकातिर मेरो आफ्नो चाहिँ व्यक्तिगत हिसाबले आर्थिक उपार्जनको क्षेत्रमा पेसामा पनि आबद्ध छु भने तपाईँको अर्कोतर्फमा चाहिँ सामाजिक हिसाबले यहाँको सामाजिक आर्थिक अवस्थालाई को रूपान्तरणको निम्ति युवाहरूलाई सङ्गठित गर्दै युवा आन्दोलनमा होमिएको स्थिति हो मेरो चाहिँ व्यक्तिगत हिसाबले भन्ने
भनेको पेसा व्यवसाय सँगसँगै राजनीतिलाई पनि तपाईँले समानान्तर रूपमा अगाडि लगिराख्नु भएको छ।
हो। सँगसँगै लगेका छौँ। अझै हामी त यस्तो भयौँ कि तपाईँको हामी त एउटा दक्षिणपन्थ अवसरवादको विरुद्धमा आजभन्दा 5 वर्ष अगाडि हामीले गरेको विद्रोह को कारणले गर्दाखेरि अहिले नेपालमा युवाहरू विभिन्न विचार चिन्तनबाट मा गोलबन्द भएर अगाडि बढेको अवस्था छ। एउटा पुनरुत्थानवादी शक्तिहरूको विचारलाई बोकेर फेरि हिजोकै पुरातन सोच, हिजोकै पुरानो सत्तालाई फर्काउन सकिन्छ कि भन्ने हिसाबले लागेका तपाईँको चाहिँ एउटा चाहिँ युवाहरूको जमात छ। पुरातनवादी सोच अथवा चाहिँ त्यसलाई चाहिँ हामीले भन्ने हो भने यो चाहिँ हिजोदेखिका राजतन्त्रलाई नै फेरि पिउलाउनुपर्छ भन्ने युवाहरूको एउटा एक जमात छ त्यहाँ। अर्को तपाईँको कस्तो छ भने तपाईँको 62-63को जनक्रान्तिपछि हाम्रो देश त एउटा के अरे पुँजीवादी क्रान्ति सम्पन्न गरेर अगाडि बढ्ने क्रममा छ र अबको हाम्रो यात्रा समाजवाद उन्मुख छ भनेर हामीले संविधानमै भनिसकेको अवस्था छ। त्यो भएको हिसाबले यो बिचमा तपाईँको चाहिँ के अरे यो 62-63को क्रान्तिपछि यो त्यो क्रान्तिलाई आलोचनात्मक ढङ्गले हेर्ने युवाहरूको जमात छ, त्यो हो समाजवादी। र अर्को भनेको होइन, यो क्रान्ति त हामीले गरे हौँ, यो क्रान्ति चाहिँ हामीले गरे हो, हाम्रो विचारले भएको भन्ने तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ एउटा बहुलवादमा विश्वास गर्ने पनि छ। र अर्को चाहिँ लोकतन्त्रवादीहरूको पनि चिन्तन बोकेका युवाहरूको एउटा समूह छ, जस्तै त्यसमा चाहिँ काङ्ग्रेस छ र पछि थपिएको छ हेर्नुहोस् फेरि होइन, यो राजनीतिक दलहरू त खत्तम भयो, राजनीतिक दलप्रति चाहिँ वितृष्णा आयो, politics is a dirty game भन्ने युवाहरू छ, त्यो चाहिँ लोकप्रियतावादीहरू छ। र म तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, आज यो भइरहेको परिवर्तन यो चान्चुने परिवर्तन होइन। यसका निम्ति हामी अब पछाडि फर्किने सम्भावना छैन, हामी निरन्तर अगाडि जाने हो। त्यसका निम्ति म चाहिँ एउटा समाजवादी युवा भएको कारणले गर्दाखेरि एकातिर आर्थिक उपार्जनको क्षेत्रलाई पनि सँगसँगै लगिरहेका छौँ। हाम्रो सङ्गठनमा गोलबन्द हुनुभएको, हाम्रो सङ्गठनमा आबद्ध हुनुभएको र हाम्रो सङ्गठनमा नेतृत्वकै तहमा रहनुभएको अधिकांश साथीहरू चाहिँ आर्थिक उपार्जनको क्षेत्रमा लाग्नु भएको छ। र त्यो सँगसँगै अर्कोतिर चाहिँ तपाईँको चाहिँ समाज रूपान्तरणका लागि सामाजिक आर्थिक रूपान्तरणमा लागेर एउटा चाहिँ समाजवादको गतिमा पुग्ने गरिकन लागेको छ। र हाम्रो खास अहिले युवा सङ्घको निष्कर्ष पनि के हो भन्दाखेरि हामीले राष्ट्रिय पुँजीको विकास गर्नका निम्ति हामी उत्पादनसँग जोड्ने, प्रत्येक हाम्रो सङ्गठनमा हाम्रो पार्टीमा जोडिएका युवाहरू चाहिँ नेपाल सरकारलाई चाहिँ राज्यलाई ट्याक्स तिरेर उनीहरू चाहिँ एउटा यो अहिलेको यो जुन लोकतान्त्रिक व्यवस्था भए पनि गणतान्त्रिक व्यवस्था भए पनि हाम्रो सामाजिक आर्थिक अवस्था चाहिँ तपाईँको चाहिँ के अरे एउटा दलाल पुँजीवादले गाँजेको छ। हामीसँग त उत्पादन छैन। त्यसलाई हामीले अहिले तपाईँ परास्त गर्नको लागि अब तपाईँको चाहिँ कमिसन, भ्रष्टाचार अथवा चाहिँ कुनै यो चाहिँ आम्दानी भन्नाले तपाईँको भनौँ न गैर तपाईँको चाहिँ हो कानुनीबाट आर्जन गरेर फेरि त्यसैलाई चाहिँ राष्ट्रिय पुँजीमा विकास गर्छु भन्ने तबका जो चाहिँ राज्य सत्तासँग जोडिएका पङ्क्ति छ, तिनीहरूलाई पनि म भन्न चाहन्छु कि अब हामीले हाम्रो आन्दोलनलाई पनि क्रिएटिभ ढङ्गले अगाडि बढाउनको निम्ति तपाईँको आर्थिक उपार्जनको क्षेत्रलाई जोड्नलाई त्यो चाहिँ एउटा मिनिङफुल हुनु पऱ्यो, त्यो चाहिँ उत्पादनमुखी हुनु पऱ्यो, त्यो चाहिँ कम्तीमा पनि हामीसँग भएका प्राकृतिक स्रोत साधनलाई नियमसङ्गत प्रयोग गरेर हाम्रो उत्पादनहरूलाई वृद्धि गरेर राष्ट्रिय पुँजीको विकास गर्नु पऱ्यो।
कानुनी रूपबाट
सँगसँगै हामीले बढी चाहिँ फोकस चाहिँ तपाईँको निर्यातमा गर्नु पऱ्यो र निर्यात गरेर कम्तीमा अहिलेको आइरहेको भइरहेको आयातलाई प्रतिस्थापन गरेर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने मान्छे छ।
भनेको निर्यात गर्न त फेरि उत्पादन नै गर्नु पर्ला होइन?
मूलत उत्पादन जनताकै तहमाथि लाग्नु पऱ्यो। त्यसका निम्ति चाहिँ हामीले हाम्रो सङ्गठनहरूले त्यहाँ जोड्न सकेका छौँ कि छैनौँ, यो आजको युवा आन्दोलनको एउटा प्रश्न हो।
ओके, अब सँगसँगै के उठ्छ भने अहिले जसरी राजनीतिक दलहरूको भूमिका, दलहरूले गरेको व्यवहार अथवा उनीहरूका कारण सृजित समस्याका कारण आम मान्छेमा राजनीतिप्रति नै एक किसिमको भन्ने हो भने नैराश्यता बढी सुनिन्छ, देखिन्छ पनि। यो बेलामा कुनै पनि युवालाई सोध्ने हो भने युवाले एउटा सेवा लिन जानु पर्यो भने भर्सक सरकारी कार्यालय जानु नपरे हुन्थ्यो, त्यहाँ हुने ढिलासुस्ती, त्यहाँ हुने झन्झट, कर तिर्न जान समेत अप्ठ्यारो छ, त्यहाँ हुने लामो लाइन, यो कारणले गर्दाखेरि यहाँ केही पनि गरी खानको लागि अप्ठ्यारो छ, बिचौलिया र दलाल पुँजीवादले गाँजेको छ। यस्तो अवस्थामा हामी देशमा बस्न सक्ने अवस्था छैन भनिरहेको सन्दर्भमा तपाईँहरू जस्ता युवाले राजनीतिमा लागेर त्यो मानसिकता बनाएको समूहलाई कसरी कन्भिन्स गर्ने, कसरी उनीहरूलाई आशाको एउटा सम्भावना भविष्य देखाउने?
मूलत हामीले चाहिँ सबभन्दा पहिला हाम्रो हिजोको राज्य सत्ताको असरको कारणले उत्पन्न भएको समस्या हो। तपाईँको चाहिँ के अरे हिजो त हामी लामो समय तपाईँको के अरे एउटा अर्धसामन्ती अवस्थामा थियौँ। त्यो राज्य सत्तालाई परास्त गर्नका लागि नेपाली जनताले ठुलो त्याग तपस्या गरे, बलिदान गरे। त्यसका निम्ति चाहिँ 10 वर्ष चाहिँ निरन्तर नेपाली जनता तपाईँको सशस्त्र द्वन्द्वमा होमिनु पर्यो। त्यो सँगसँगै त्यो नेपाली जनताले शान्तिपूर्ण आन्दोलन मार्फत 62-63मा चाहिँ एउटा ठुलो तपाईँको चाहिँ के अरे एउटा आन्दोलन मार्फत त्यो व्यवस्थालाई उखेल्यो। उखेलिसकिसकेपछि वास्तवमा त्यो क्रान्ति, त्यो आन्दोलन, जनताको त्यो आन्दोलन त्यो क्रान्ति थियो, तर त्यो जनवादी एउटा निम्न पुँजीवादी क्रान्ति थियो।
त्यतिखेर जनवादी क्रान्ति जनताकै तहमा आएर आम किसान मजदुर आए पनि त्यसमा चाहिँ तपाईँको चाहिँ श्रमजीवी जनताको बढी उपस्थिति भयो भने त्यसमा चाहिँ अब पेसा व्यवसायीहरू, मिडियाकर्मीहरू, श्रमजीवी अथवा चाहिँ एउटा निम्न पुँजीपति वर्ग हुन्थ्यो नि त थिए। त्यो भएको कारणले गर्दाखेरि त्यो क्रान्तिलाई हामीले हेर्ने दृष्टिकोणमा भर पर्छ। त्यो चाहिँ एउटा 65-63को जनवादी निम्न पुँजीवादी जनवादी क्रान्ति हो होइन, त्यसमा चाहिँ पुँजीपति वर्गको पनि उपस्थिति थियो होइन। र तपाईँले भन्नुभयो कि अब हामीले फर्दर अगाडि बढ्नका निम्ति यत्रो वितृष्णा छ भन्ने कुरा हो। त्यसपछि तपाईँको 62-63देखि यो अहिले 82को कालखण्ड भनेको 20 वर्षको दुईवटा दशक त हामीले पार गरिसक्यौँ। यो बिचमा तपाईँको करिब 10 वर्ष त निरन्तर संविधान बनाउन निम्ति लाग्यो होइन। संविधान बनिसकिसकेपछि त्यहाँ चाहिँ नेपाली जनताको हक अधिकारका कुरा आए, सीमान्तकृत वर्गका कुरा आए, महिला समुदायका कुरा आए, विभिन्न जात जाति का आफ्नो उपस्थितिको कुरा भयो होइन। भइसकिसकेपछि 62 पछाडि 72 पछाडि 72मा संविधान जारी भइसकेपछि तपाईँको चाहिँ त्यस पछाडिको आएको गभर्मेन्टहरूले खास गरिकन अलिक बढी डेभलपमेन्टलाई हेर्नु पर्थ्यो। डेभलपमेन्ट भनेको चाहिँ तपाईँको बाटोघाटो यो मात्रै यो कुरा मात्रै होइन, तपाईँले चाहिँ कम्तीमा जनतालाई आशातीत बनाउनका निम्ति त्यो गभर्मेन्टले ल्याउने आर्थिक तपाईँको चाहिँ के अरे कार्यक्रम कस्तो थियो, सामाजिक कार्यक्रम कस्तो थियो, खेलकुदमा कस्तो थियो, पर्यटनमा कस्तो थियो, कृषिमा कस्तो हुनुपर्थ्यो भन्ने थियो। त्यतिखेर दुर्भाग्य के भयो भन्दाखेरि हामीसँग वामपन्थी सरकार थियो, नेकपा को करिब 2/3 वामपन्थी सरकार थियो। त्यो वामपन्थी सरकार वास्तवमा तपाईँ अहिलेको प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो त्यतिखेर प्राइम मिनिस्टर पनि र पार्टीको प्रमुख पनि उहीँ हुनुहुन्थ्यो।
हो।
त्यो नेपाली जनताले दिएको त्यो मतलाई अथवा त्यो चाहिँ हामीसँग भएको त्यो 2/3 शक्तिलाई कम्तीमा बचाएर कम व्यापक रूपमा कृषिमा क्रान्ति गर्न सकिन्थ्यो। किन 8 लाख त पार्टी चल्छ थिए भनेको थिएँ होइन। त्यतिखेर चाहिँ युवा सङ्गठनमा मात्रै पनि त्यतिखेर चाहिँ तपाईँको वाइसिएल र राष्ट्रिय के अरे युवा सङ्घ नेपाल बनाएर हामीले राष्ट्रिय युवा सङ्घ बनाएको थियौँ। त्यतिखेर हामीसँग मात्रै एक्टिभली तपाईँको चाहिँ के अरे क्रियाशील साथीहरू करिब करिब तपाईँको चाहिँ 5 लाख हाराहारी थिए। त्यही शक्तिलाई पनि हामीले डेभलपमेन्ट फोर्समा विकास गर्न सक्थ्यौँ। डेभलपमेन्ट फोर्स भनेको चाहिँ त्यो स्वयंसेवी अभियान हुन्छ। कृषिमा चाहिँ हाम्रो के अरे हाम्रो पार्टीले लिएको नीति हो, राज्य सरकारमा हाम्रै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर के खड्गप्रसाद ओली, उहाँले लिएका कार्यक्रममा हामी बोकेर हिँड्न सक्थ्यौँ, तर त्यो हुन सकेन। तर जब सत्तामा पुगिसकेपछि दुईवटा ठुलो ठुलो पार्टीहरू त्यहाँ पुगिसकेपछि व्यापक रूपमा चाहिँ एउटा चाहिँ हामी राजनीतिक हिसाबले एउटा दलदलमा फस्यौँ र हाम्रो पार्टी विभाजन भयो। त्यो विभाजन भएको कारणले गर्दाखेरि त्यो एउटा ठुलो पार्टी चाहिँ तिनवटा फ्याक्टरमा विभाजित हुन पुग्यो होइन।
अवसर गुमाउनु भयो र त्यसको कारणले पनि अहिले युवाहरूमा त्यो निराशा देखियो।
त्यो त्यसै हो, त्यसकै तपाईँको चाहिँ डिफेक्टको रूपमा तपाईँको चाहिँ के अरे अब लोकप्रियतावादीहरू आए होइन। त्यही हिजो त्यहाँ त्यही नेकपालाई भोट हाल्ने जनमतले पछि नयाँ शक्ति जो चाहिँ हामी चाहिँ के अरे अलग ढङ्गले आयौँ, यी चाहिँ राजनीति चाहिँ के अरे राजनीतिक फोहोरी खेल हो, यहाँ चाहिँ के अरे यिनीहरूले यस्ता गरे, यी पुरानाहरूको अब काम छैनन् होइन, नो not again जस्ता अभियानहरू चलाए नि। त्यो वास्तवमा विचार शून्य थियो के त्यो अभियान। त्यो अभियानमा चाहिँ जनताहरू चाहिँ अथवा त्यतिखेर चाहिँ जनताहरूमा चाहिँ त्यो एउटा भुलभुल्याइ परेर उहाँहरू त्यहाँ लोकप्रियतावादीहरूमाथि, रासोपा जस्ता शक्तिहरूमाथि
भरोसा गर्नु।
मत जाहेर भएर उनीहरू चाहिँ संसदमा आए।
अब
आइसकेपछि त देश त तपाईँको झन् सङ्कटमा फस्यो।
अब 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 सुन्नु,
अब त्यो भएको कारणले गर्दाखेरि हिजोको नेकपालाई बचाउन नसक्नु हाम्रो दुर्भाग्य थियो। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, हिजोको त्यो नेकपा बचाउनको निम्ति खड्गप्रसाद ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायत त्यो 9 जनाको हाइकमान्ड थियो नि, उनीहरूले गम्भीरतापूर्वक यो समीक्षा गर्नुपर्छ। खास गरिकन खड्गप्रसाद ओलीले यो कुराको चाहिँ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ।
त्यसमध्ये मात्र दुईजना त तपाईँकै नेता हुनुहुन्छ नि त होइन, झलनाथ
त्यसमा हाम्रो पार्टी चाहिँ पछि चाहिँ के अरे जब पार्टी विभाजनमा जाने खालको स्थिति भयो, अब नेतृत्वले भनेको केही नसुन्ने, पार्टीबाटै निकाल्ने, तपाईँको संसदबाटै निकाल्ने होइन, त्यो खालको स्थिति भएपछि त तपाईँको चाहिँ के अरे एउटा कम्युनिस्ट पार्टी त नीति विधिमा चल्छ। हेर्नुहोस्, नेतृत्वमा स्वेच्छाचारिता छ, तपाईँ संसद विघटन गर्ने, के अरे तपाईँको संविधानमाथि प्रहार भएको छ, हिजोको उपलब्धिमाथि नै प्रहार भएको थियो।
अब तपाईँहरूले त्यही यी तमाम व्यथिति विसङ्गति पार्टी विधानमा चल्न विधि विधान मिच्यो भनेर तपाईँहरूले नयाँ पार्टी खोल्नुभयो समाजवादी होइन, नेकपा एकीकृत समाजवादीका नाममा।
त्यो भएको हिसाबले हो हो हो
अहिले तपाईँहरू 10 सांसदसहित संसदमा पनि हुनुहुन्छ, यद्यपि राष्ट्रिय दल बन्न सकेन केही मतले।
हो
अब भन्नुहोस्, तपाईँहरूको पार्टी स्थापना भएको थियो 4 वर्ष, 4 वर्ष भयो, एउटा आम निर्वाचन आयो होइन।
हो फेस गरेर आइयो।
अब अर्को आम निर्वाचन जाने तयारी गर्दै गर्दाखेरि पार्टीभित्र जुन हिसाबको अहिले तपाईँहरूकै नेताहरू बिचमा अन्तर्विरोध, टकराव, एकले अर्कालाई पार्टी छोडेर जा, म जान्न तँ जा भन्ने टाइपले जसरी सार्वजनिक मञ्चमा आम मान्छेले सुन्ने गरी जसरी नेताहरूले अभिव्यक्ति दिइराखेका छन्, अनि यसले चाहिँ यो दृश्य देख्दाखेरि चाहिँ आम मान्छेले अब तपाईँहरूबाट, तपाईँहरूको दलबाट चाहिँ अपेक्षा गर्न सक्छ त जुन तपाईँहरूको उद्देश्य थियो, जुन चाहिँ तपाईँहरूको चाहिँ मार्ग तय गरिएको थियो, अब सक्छ त?
हो ठिक। अब तपाईँले भनेको कुरा, यो कुरालाई हामीले एकदमै सिरियसली सोच्ने बेला आएको छ। खास गरी जतिखेर यो विद्रोहमा तपाईँको चाहिँ हामी सहभागी भयौँ, त्यो विद्रोहमा लागेर नयाँ पार्टी निर्माणमा लाग्यो। त्यसका निम्ति पार्टीका पुराना सिनियर नेताहरूले पनि त्यत्तिकै भूमिका खेलेको छ। पार्टीको नेतृत्व गर्नुभएको माधव नेपालको एउटा ठुलो साहसकै कारणले गर्दाखेरि, वास्तवमा एउटा साहसकै कारणले गर्दाखेरि हामीले चाहिँ दक्षिणपन्थी अवसरवादको विरुद्ध हामीले त्यहाँ चाहिँ विद्रोह गरेर आइयो। तर हामीले नजानेको अथवा हामीले त्यो हुनसक्छ कि भनेर कतै नै प्रेडिक्सन नगरेको एउटा कुरा चाहिँ हाम्रो पार्टीभित्र भइरहेछ।
भनेको तपाईँहरूलाई त्यो अनुमान थिएन।
जब थिएन होइन, थिएन, किनभने कम्युनिस्ट पार्टी भनेको तपाईँको नीतिले विधिले चल्छ भन्ने कुरामा हामी विश्वास राख्थ्यौँ। हिजोदेखि माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपालले पार्टी चाहिँ विधि र नीतिले चल्छ, त्यो भएको हिसाबले पुष्पलालले भनेको अनुसार एउटा नीति, कम्युनिस्ट पार्टी भनेको नीति प्रधान पार्टी हो, नेता प्रधान पार्टी होइन भन्ने भएरै हामी चाहिँ वास्तवमा कमरेड माधव नेपालको पछि लागेर यो पार्टीमा लाग्यो होइन, लाग्यो।
होइन, भनाइ त त्यो हो, तर अहिले व्यवहारमा के देखिरहेको छ?
अहिले हाम्रो पार्टीभित्र विभिन्न खालका बेमौसमी बाजाहरू बजिएको अवस्था छ। नेताहरूको बिचमा द्वन्द्व मजान चलिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, यो कस्तो हुँदो रहेछ भने हामी जब एउटा गाउँबाट अर्को गाउँ बसाइसर्यौँ अथवा एउटा घरबाट पल्लो घर सर्यौँ भने त्यो हिजोको स्कुल अफ थट अथवा हिजोको त्यो स्कुलिङ, हिजोको स्कुलिङमा भएको व्यवहार पनि तपाईँको चाहिँ हामीले सबैले नल्याउँ है भने पनि त्यो क्रमिक रूपले आउँदो रहेछ।
बानी व्यवहार।
त्यो कुरा अहिले हामीलाई कता कता फिल भइरहेको छ,
तर त्यसो भएर त तपाईँहरू त उन्मुक्ति ठाउँमा छैन।
भइरहेछ। त्यो भएको हिसाबले यसलाई म के भन्न चाहन्छु भने नेताहरूलाई म तपाईँकै लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, यो विद्रोह वास्तवमा माधव कुमार नेपाल, झलनाथ खनालको कारणले मात्रै भएको होइन। यसमा तपाईँको चाहिँ 1.5 लाख पार्टी सदस्य हिजोको चाहिँ त्यो एउटा चाहिँ नेकपा एमाले भित्र भएको, नेकपा एमाले भित्रको नेतृत्व केपी ओलीले गरेको को स्वेच्छाचारिताको कारणले, उसको अराजकताको कारणले र उनले लिएको गलत नीतिका कारणले हामीले विद्रोह गरेका हौँ।
तर सुन्नु न, तर त्यो होइन, तपाईँहरूले भन्ने त त्यही हो, गरेको पनि त्यही होला।
म तपाईँलाई भन्दा त्यो भएको कारणले
तर अहिले देख्दाखेरि चाहिँ माधव कुमार नेपाललाई पार्टीमा अध्यक्ष बनाउनको लागि मात्रै गरेको जस्तो देखियो नि त अहिले त हेर्दाखेरि त।
हो, त्यही मैले भने त यो त कस्तो देखियो भने कमरेड माधव कुमार नेपाल वास्तवमा उहाँले चाहिँ त्यतिखेर चाहिँ अब के अरे उहाँको अगुवाईमा नै हामीले विद्रोह गरे हो। त्यसमा चाहिँ हिजोको लामो कम्युनिस्ट आन्दोलनको एउटा विरासत बोकेको, हिजोको चाहिँ कम्युनिस्ट आन्दोलनमा राजनीतिक वैचारिक हिसाबले चाहिँ नेतृत्व गरेको कमरेड झलनाथ खनाल त्यसपछि गएर पछिल्लो समयमा तपाईँको चाहिँ के अरे फेरि होइन यो चाहिँ के अरे कम्युनिस्ट पार्टीलाई चाहिँ एउटा क्रान्तिकारी ध्रुवीकरण आवश्यक पर्छ, त्यसका निम्ति एउटा चाहिँ अबको हाम्रो बाटो चाहिँ समाजवाद हो र समाजवादमा पुग्नका निम्ति एउटा क्रान्तिकारी कार्यक्रम मार्फत मात्रै समाजवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ भनेर हाम्रो पार्टीमा अलिक पछि कमरेड घनश्याम भूषाल पनि आउनुभयो। हाम्रो चाहिँ एउटा आशलाग्दा नेताहरू comrade Ghanshyam Bhusal, comrade Madhav Kumar Nepal, comrade Jhalnath Khanal, comrade Rajendra Pandey जस्ता एउटा लामो इतिहास, लामो अनुभव भएको नेताहरू हुनुहुन्छ। तर आज जे भइरहेछ यो बेठिक भइरहेछ। त्यो भएको हिसाबले म तपाईँलाई यो टेलिभिजन मार्फत भन्न चाहन्छु, नेताहरूलाई म खबरदारी पनि गर्न चाहन्छु, यो तपाईँहरूको व्यक्तिगत मामिला मात्रै होइन, यसमा करिब 1.5 लाख पार्टी सदस्यको भविष्यसँग जोडिएको विषय हो।
विषय
हेर्नुहोस्, त्यो भएको कारणले तपाईँहरूले गर्ने व्यवहारले, तपाईँहरूले बोल्ने भाषाले, तपाईँहरूले लिएको एउटा विचारले मात्र आज हामी अगाडि बढ्न सक्छौँ र त्यसका निम्ति तपाईँहरूले आफ्नो ठाउँबाट गम्भीरतापूर्वक सोच्दै यो आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईँहरूले सोच्नुपर्छ भन्ने मेरो बुझाइ छ। हेर्नुहोस्,
त्यही त, अब यो सबै दृश्य देख्दाखेरि चाहिँ मानिसहरू के भन्न थाले भने जुन हिसाबले तपाईँहरू छुट्टिनुभयो, जुन हिसाबले तपाईँहरूले नयाँ पार्टी गठन गर्नुभयो, त्यसको औचित्य नै साबित नभइरहेको सन्दर्भमा स्वयं सम्मानित तपाईँहरूका नेता झलनाथ खनालले त पार्टी नयाँ बन्नुको औचित्य साबित गर्न सकेन, यो नेतृत्वले हामीले गर्न सकेनौँ भनेर त खुलम खुला रूपमा स्वीकारि नै सक्नुभयो। उहाँले त आम सञ्चार माध्यममा उहाँले त अभिव्यक्ति नै दिइसक्नुभयो।
सञ्चार माध्यम मार्फत नै थाहा पायो उहाँले बोल्नुभएको रहेछ होइन। वास्तवमा हामीले त्यो हिजो गरेको विद्रोह चाहिँ ठिक थियो, किनभने त्यहाँ चाहिँ दिन दैनिक रूपमा जसरी चाहिँ कमरेड केपी ओलीले त्यहाँ नेतृत्वमाथि पुरा सङ्गठनभित्रको गोलमाल राजनीति एउटा क्रान्तिकारी कार्यक्रम नीति कार्यक्रम उहाँले छोडिसकेको थियो, त्यतिखेर गरेको तपाईँको विद्रोह चाहिँ ठिक थियो। तर त्यो विद्रोहपछि जुन ढङ्गबाट हामी अगाडि बढ्यौँ कमरेड माधव नेपालको नेतृत्वमा, कमरेड झलनाथ खनाल पनि त्यसमा चाहिँ उहाँको पनि महत्त्वपूर्ण भूमिका छ पार्टी निर्माणमा। त्यतिखेर चाहिँ एउटा जेएन कर्णले चाहिँ उहाँ एउटा मृत्युको शैयामा लडिरहेको को एउटा बिरामी, उहाँ त बिरामी हुनुहुन्थ्यो, दिल्लीमा हुनुहुन्थ्यो होइन। मेदान्तबाट चाहिँ उहाँले तपाईँको चाहिँ त्यो विज्ञप्ति फैलिसकेपछि हाम्रो राजनीतिक कार्यदिशा यो हुन्छ भनिसकेपछि झन् बढी रूपमा चाहिँ अब यो चाहिँ के अरे एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने भनेर नेताको बोलबन्दा भएको हो होइन। त्यो भएको कारणले म तपाईँलाई म भन्छु, त्यो भएको कारणले गर्दाखेरि अब पछि परिस्थितिहरू चाहिँ यसरी डेभलप भयो कि जब पार्टी भइसकेपछि म नै तपाईँको हिजो विद्रोहमा भएको 4.5 वर्ष भइसक्यो विद्रोह गरेको।
तपाईँले
विद्रोहमा हामीले पार्टी बन्नुभन्दा पहिला नै युवा सङ्घलाई हामीले तपाईँको चाहिँ पुनर्गठन गरेका थियौँ राष्ट्रिय भेला मार्फत कमरेड नरेश शाहीको नेतृत्वमा होइन। त्यतिखेरदेखि मेरो जिम्मेवारीको हिसाबले म उपमहासचिव नै थिएँ। अहिले पनि तपाईँको चाहिँ के अरे जिम्मेवारीमा केही फेरबदल छैन। त्यो के हो भन्दाखेरि यथास्थितिवादमै अहिले हामी अल्झिरहेका छौँ। यसमा हाम्रा चाहिँ धेरै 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 समस्याबाट हामी जुझिरहेका छौँ।
तपाईँले दुवै नेताहरूसँग सङ्घर्ष गर्नुभएको छ।
अब युवा सङ्घमा त्यत्तिकै समस्या छ। तपाईँले चाहिँ भन्नुहुन्छ नि के हो तपाईँहरूको युवा सङ्घमा भनेर कहिलेकाहीँ भनिराख्नुहुन्छ होइन। युवा सङ्घमा त्यस्तै समस्या छ, अन्धराष्ट्रमा त्यस्तै समस्या छ। अब पार्टी सङ्गठन जुन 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 ढङ्गबाट अगाडि बढ्नु पनि बढ्न सकिरहेको छैन।
पार्टी नेतृत्वमा त्यस्तै छ।
महाधिवेशन सकिएको चाहिँ एक वर्ष 13 महिना भयो। आज 13 महिना भएपछि हाम्रो पार्टीले पारित गरेको नेपाली विशेषताको समाजवाद को अहिले पनि त्यो चाहिँ डकुमेन्ट हामीले प्राप्त गर्न सकिरहेको, त्यो अनुमोदित डकुमेन्ट बाहिर आएको छैन। तपाईँको चाहिँ के अरे होइन होइन त्यो सँगसँगै पछि चाहिँ कमरेड घनश्याम भूषालले ले सार्नुभएको एउटा कार्यक्रम छ, उहाँको नेतृत्वमा भएको पार्टीको कार्यक्रम हो।
त्यो व्यथितिमा कसरी अगाडि बढ्ने त?
त्यसमा चाहिँ के अरे तपाईँको सुशासनको निम्ति तपाईँको चाहिँ भ्रष्टाचार विरुद्धको अभियान होइन, सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने कार्यक्रम छ। यस्ता कार्यक्रमहरू बोकेर हामी अगाडि बढ्नुपर्ने स्थिति छ। तर आज नेताहरू भनेको अब विभिन्न हिसाबबाट गम्भीरतापूर्वक म भन्न चाहन्छु, तपाईँको के अरे पार्टीका नेताहरूले हाम्रो भविष्यमाथि कतै न कतै खेलवाड पो गरिराख्नु भएको छ कि भनेर अहिले आम रूपमा युवाहरूमा एउटा चिन्ता प्रकट हुन थालेको छ। र यसको विकल्प भनेको राजनीतिक समाधान हो। त्यो समाधान भनेको म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको यो टिभी मार्फत भन्न चाहन्छु कि अविलम्ब पार्टीको सेन्ट्रल कमिटी अथवा तपाईँको सचिवालयको बैठक बसेर तपाईँहरूले यो कुरालाई समाधान गर्नुहोस् र आम यो 1.5 लाख पार्टी सदस्यको बिचमा र विभिन्न जनसङ्गठनसँग जोडेको अन्धराष्ट्रको युवा सङ्घ जस्तो गतिशील सङ्गठनमा भइरहेको यो जुन अहिले समस्या छ यसलाई हल गर्नका निम्ति म आह्वान पनि गर्न चाहन्छु र नेताले जो जहाँबाट गल्ती गर्नुभएको छ त्यही ठाउँमा रोकिएर म आत्मालोचना गर्नका निम्ति म अनुरोध पनि गर्न चाहन्छु।
तर कम्युनिस्ट नेताहरूमा आत्मआलोचना भन्ने शब्द चाहिँ भन्नुहुन्छ, तर त्यो गर्न सक्ने सामर्थ्य चाहिँ देखिनँ। तपाईँको विचारमा दुई नेता बिचको अहिलेको टकराव के हो जस्तो लाग्छ?
यसको चाहिँ यस्तो लाग्छ मलाई, के लाग्छ भन्दाखेरि यो टकराव भन्दा पनि यो राजनीतिक कुरा नै हो होइन। तर बाहिर जसरी मिडियामा प्रचार भएको छ यो चाहिँ टकराव जस्तो देखिएको छ। एकजना नेताले विद्रोह बेठिक थियो कि भन्ने हिसाबले भन्नुभयो। अब अर्को नेताले होइन यो चाहिँ पार्टीको लाइनभन्दा अलग्गो कुरा भन्नुभयो, होइन। तर त्यो आम पब्लिकली बोल्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यो बैठकमा तपाईँको चाहिँ के अरे छलफल गर्ने, छलफल गरेर चाहिँ त्यो बैठकै माध्यमबाट चाहिँ यो यस्तो होइन र व्यापक रूपमा छलफल गरेर एउटा निष्कर्ष निकाल्नु पऱ्यो भन्ने हाम्रो अनुरोध हो र हाम्रो बुझाइ पनि त्यही हो, होइन।
जसरी केही नेतालाई एमाले फुटाउनु गलत थियो भन्ने लाग्न थाल्यो भनेर भनिरहेको सन्दर्भमा तपाईँलाई पनि मूल घर छोडेर यो समाजवादीमा आउनुमा कता कता अब चाहिँ समीक्षा गर्न थाल्नु भएको छ तपाईँले आफ्नै भित्रभित्रै?
अनि त्यो खालको यस्तो छ, त्यतिखेर गरेको विद्रोह चाहिँ ठिक थियो, तर यी नेतृत्वको व्यवहार चाहिँ बेठिक भइरहेछ कि भन्ने कोणबाट मैले चाहिँ हेरिरहेको छु। तपाईँको त्यतिखेर गरेको विद्रोह नै बेठिक थियो भनेर चाहिँ म भन्न भन्दिनँ, तर विद्रोह गरिसकेपछि जो नेतृत्वमा रहनुभयो, पार्टी अध्यक्ष रूपमा माधव कुमार नेपाल, सम्मानित नेताको रूपमा झलनाथ खनाल लगायत उपाध्यक्षहरू हुनुहुन्छ नि, तर त्यो भएको छैन। मूलत जिम्मेवारीको हिसाबले त पार्टी अध्यक्ष हो, होइन। उहाँले जसरी यो आन्दोलन अगाडि लाने गरिकन त्यो तत्परता लिएर र एउटा चाहिँ माधव कुमार नेपाल त आफैमा एउटा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको लामो इतिहास पुगेको होइन,
होइन, एमाले नै तिन तिन चोटि महासचिव भएर चलाएको मान्छे।
एमाले जस्तो पार्टीको चाहिँ 14 वर्ष पार्टीको प्रमुख भएर चलाएको नेता हुनुहुन्छ नि, उहाँसँग त त्यो चाहिँ अनुभवको त चाङ छ नि। त्यो सँगसँगै तपाईँको यो देशको प्रधानमन्त्री पनि भइसक्नु भएको, त्यो सँगसँगै झलनाथ खनाल पार्टीको चाहिँ 11-12 वर्ष त नेतृत्व गरेको होइन।
भनेपछि उहाँले आफ्नो, त्यही त, उहाँहरूले आफ्नो अनुभवहरू उपयोग गर्न सक्नु भएन,
उपयोग गरेर कार्यकर्ताको भावनालाई बुझेर उहाँहरूले एउटा चाहिँ अब हामी लोकतन्त्रमा छौँ, हाम्रो पार्टीलाई एउटा चाहिँ मार्क्सवादी र लेनिनवादी सङ्गठनात्मक, मार्क्सवादी विचार र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा अगाडि बढाउने भइसकेपछि सो बमोजिम अगाडि बढ्न दिनु पर्थ्यो, त्यो हुन सकेन होइन।
अब सुन्नु न, हिजो तपाईँहरू जुन हिसाबको पेलानमा परियो, जुन हिसाबको गुटगत राजनीति भयो, हामीलाई भित्तामा पुर्याए, विधिले चलेन, नेतृत्व स्वेच्छाचारी भयो भन्ने किसिमको एउटा असन्तुष्टि पनि थियो तपाईँहरूको जतिखेर विद्रोह गर्दै गर्दाखेरि।
त्यो कारणले गर्दाखेरि जनसङ्गठनहरूमा समस्या आयो।
अहिले आएर तपाईँहरूले त्यो भावना बुझेको नेतृत्वले अहिले जसरी भातृ सङ्घर्षमा तपाईँकै युवा सङ्घमा तपाईँकै चाहिँ अनुरासीमा देखिएको यो जुन हिसाबको चाहिँ मनमुटाव र त्यो गुट भनौँ न छ, त्यो त जस्ताको सर्यो त के चाहिँ फरक भएर नेकपा एमालेको त्यति बेला तपाईँहरूले दोष लगाएको नेतृत्व र अहिले अँगालेर ल्याएको नेतृत्वले गरेको व्यवहारमा चाहिँ के चाहिँ फरक भयो त?
होइन, फरक त यस्तो छ, फरक चाहिँ अहिले फरक चाहिँ कार्यकर्ताको बिचमा हामीहरू हाम्रो पार्टीको चाहिँ 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको कार्यक्रम र एमाले को जबजको माध्यमबाट अगाडि बढ्ने कार्यक्रममै फरक छ।
गाह्रो छ भन्न।
वास्तवमा एउटा हाम्रो चाहिँ समाजवादी
होइन, कार्यक्रम त देखिने कुरा भए,
समाजवादी आन्दोलनलाई अगाडि बढाउने क्रान्तिकारी कार्यक्रम चाहिँ समाजवादी पार्टीसँगै हो होइन। तर होइन हो, तर त्यो होइन त्यो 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 डकुमेन्टलाई, त्यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा यो नेतृत्वले हाम्रो पार्टीको नेतृत्व लिएर पार्टीको विभिन्न रहेका जिम्मेवार नेताहरूले जसरी सोच्नु पर्थ्यो त्यो नसोचेको चाहिँ हो।
लेखिने कुराको कुरा गरिनँ मैले, व्यवहारको कुरा हो।
मैले अघि भने नि विद्रोह चाहिँ वास्तवमा के अरे एक ढङ्गबाट सोच्दाखेरि अहिले चाहिँ अब के अरे नेतृत्वको कारणले गर्दाखेरि होइन मान्छेलाई हरासमेन्ट हुने होइन, त्यसो हुँदाखेरि चाहिँ तपाईँको बेठीको जस्तो लाग्ला, तर त्यस्तो चाहिँ होइन, किनभने विद्रोह चाहिँ गरेको ठिकै हो भन्ने लाग्छ मेरो आफ्नो व्यक्तिगत हो।
विद्रोह ठिक हो, तर अहिले भइरहेका तर अहिले व्यवहार चाहिँ जस्ताको तस्तै सर्यो।
तर नेतृत्वको व्यवहार चाहिँ बेठीको, व्यवहार चाहिँ बेठीको। हिजो हामीले चाहिँ हामीले कल्पना गरेको त्यो चाहिँ के अरे केपी ओलीको नेतृत्वको एमाले नै हामीले यहाँ त बनाउन खोजेको होइन नि, हामीले त भाइ एमाले त बनाउन खोजेको होइन, हामीले बनाउन खोजेको त एउटा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी हो जसले समाजवादी आन्दोलनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ र नेतृत्वदायी भूमिका खेल्छ र आम रूपमा कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउँछ भन्ने हाम्रो बुझाइ हो नि त होइन।
जुन व्यवहार विरुद्ध र भयो त्यस्तो भनेपछि तपाईँहरूले बेला बखत भन्नुहुन्थ्यो नि ओली प्रवृत्ति, त्यही प्रवृत्ति नै दोहोरियो यहाँ पनि,
ओली प्रवृत्ति र यहाँको प्रवृत्ति चाहिँ अलिक फरक हो होइन, अलिक फरक हो, तर स्वेच्छाचारिता छ।
त्यही पनि पार्टी चलाउने हिसाबमा।
स्वेच्छाचारिता व्याप्त भएको कारणले गर्दाखेरि कार्यकर्ताको बिचमा निराशा पनि छ, आक्रोश पनि त्यतिकै छ।
ल, अब तपाईँ एउटा जिम्मेवार सङ्गठनको जिम्मेवार नेता पनि हुनुहुन्छ।
र हिजो यिनै नेतृत्वलाई काँध थापेर यहाँसम्म आउनुभएको पनि हो। त्यस हिसाबले हेर्दाखेरि अब यो सहने कि हस्तक्षेप गर्ने?
अब यस्तो छ, यो यस्तो छ, हेर्नुहोस्, हामी यो पार्टीलाई छोडेर जाने अथवा यो पार्टीबाट चाहिँ पलायन भएर जाने हाम्रो त्यो मनस्थिति पनि छैन। र यो पार्टीमा हिजोदेखि जो साथीहरू यसमा चाहिँ लाग्नुभयो त्यसमा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसमा कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल को जति भूमिका छ त्यसमा तपाईँको चाहिँ एउटा चाहिँ के अरे ताप्लेजुङको छिरिङ शेर्पाको पनि त्यतिकै भूमिका छ, पाँचथरको गणेश कामको भूमिका त्यतिकै छ, तपाईँको चाहिँ के अरे दार्चुलाको चाहिँ तपाईँको नरेश गिरीको त्यतिकै भूमिका छ। त्यो सँगसँगै हामीले यो कुरा चाहिँ नेताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले गम्भीरतापूर्वक सुन्नुहोस् र यसलाई गम्भीरतापूर्वक लिनुहोस्। र तपाईँको चाहिँ के अरे नेताले कुनै कुरा चाहिँ पोलिटिकल ढङ्गले कुरा राखिएको छ भने त्यसलाई आक्रोशको हिसाबले अथवा चाहिँ त्यसलाई चाहिँ एउटा कुण्ठाको हिसाबले पनि नहेर्नुहोस्। यसलाई चाहिँ पोलिटिकल ढङ्गले समाधान गरेर यो समाजवादी पार्टीमा अहिले गोलबन्द भएको करिब 1.5 लाख पार्टी सदस्य छ, यसलाई चाहिँ आशातीत बनाएर अगाडि जानुको हामीसँग विकल्प छैन। हेर्नुहोस्, हामी त्यो चाहिँ के अरे यो पार्टी छोडेर पलायन हुने हामीसँग त्यो अवस्था पनि छैन। त्यसो हुँदाखेरि यही पार्टीलाई राजनीतिक हिसाबले, वैचारिक हिसाबले, सङ्गठनात्मक हिसाबले क्रान्तिकारी धारतर्फ लाने कार्यक्रम त हामीसँग छ नि। हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले त नेपाली विशेषताको समाजवादी कार्यक्रम त पास गरिसकेको छ। त्यो सँग त्यो होइन, त्यो हो, त्यसलाई तुरुन्त अविलम्ब तपाईँको चाहिँ के अरे सबै पार्टीका चाहिँ सबै तहमा पुर्याउँदै र पार्टीले पछिल्लो समय तपाईँको चाहिँ के अरे सार्वजनिक गरेको सुशासन र रोजगारी समाजवादको तयारी भन्ने जुन अभियान छ, यो अभियान पनि अहिले कहाँ पुग्यो थाहा छैन।
कार्यक्रम त पास गर्यो, व्यवहारमा आउनु पर्यो भन्ने कुरा हो।
यो अभियानलाई पनि क्रमिक रूपले, तीव्र रूपले, क्रमिक रूपले र तीव्र रूपले देशैभरि अगाडि बढाएर एउटा चाहिँ कम्युनिस्ट पार्टीको झन्डा, त्यसपछि गएर कलम अङ्कित हाम्रो चाहिँ झन्डालाई फरफराउनुको हामीसँग कुनै विकल्पै छैन नि।
सञ्जीवजी, अब अन्तिममा छौँ, अन्तिम प्रश्न हो यो, खुलेर भनिदिनु होला। यी दुई नेता मिले भने अहिले जसरी भ्रातृ सङ्गठनहरूमा देखिएको गुटगत असन्तुष्टि, एउटा समूह अर्को समूह भन्ने देखिराखेका छौँ हामीले बाहिरबाट हेर्दा, त्यो एक ढिक्का हुन्छ?
होइन, नहुने कुरै छैन। हेर्नुहोस्, हरेक समस्याको समाधान हुन्छ होइन, तर यो राजनीतिक हिसाबले भएको अन्तर्द्वन्द्वलाई हामीले हल गरेर जानुको विकल्प छैन। जति धेरै हामीले यो अन्तर्द्वन्द्व पालेर राख्छौँ, यसलाई समाधान राजनीतिक हिसाबले समाधान गर्दैनौँ। यो त क्यान्सरको रूपमा आउँछ नि, होइन?
अनि दुईटा नेतालाई टेबलमा चाहिँ कसले पुर्याइदिने?
त्यो क्यान्सरको रूपमा आउन सक्छ।
एउटै टेबलमा दुईटा, त्यो दुइटै नेतालाई एउटै टेबलमा कसले पुर्याइदिन्छ त?
त्यो भएको कारणले अब मैले अघि भने नि तपाईँको चाहिँ के अरे यो अहिले देखिएको यो अन्तर्द्वन्द्वलाई अविलम्ब हल गर्नुको विकल्प छैन। यो पार्टीमा त्यसमा चाहिँ पार्टीको चाहिँ विशेष ठाउँमा बसेर जिम्मेवारी लिइरहेका नेताहरू हुनुहुन्छ नि, महासचिवको रूपमा घनश्याम भूषाल हुनुहुन्छ, वरिष्ठ नेताको रूपमा तपाईँको चाहिँ के अरे प्रमेश हमाल हुनुहुन्छ, विदुराम भूषाल हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे हुनुहुन्छ। उहाँहरूले यो चाहिँ विशेष भूमिका खेलेर यसलाई हल गर्नुपर्छ। र यसको हल खोज्ने भनेको चाहिँ तपाईँ कमिटी मार्फत हो। कमिटीमा सबै कुरो राखेर मन माझामाझ गरेर नेताहरूले एउटा चाहिँ के अरे आफ्नो चाहिँ एउटा हार्दिकता बढाएर यो पार्टीलाई अगाडि बढाउनुको विकल्प छैन। यदि लामो समय यो अन्तर्द्वन्द्वलाई समाधान गर्न सकेन भने यो एउटा चाहिँ क्यान्सरको रूपमा विकास हुन्छ र यसले सिँगै यो आन्दोलनलाई खानेछ र त्यसको निम्ति हामी त्यतिकै चिन्तित छौँ। र सँगसँगै हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने पनि कुरा के छ भने यदि त्यस्तो परिस्थिति भयो भने यो आन्दोलनमा जोडिएका क्रान्तिकारी योद्धाहरू, क्रान्तिकारी तबका चाहिँ एक ठाउँमा उभिएर नेतृत्वको खबरदारी मात्रै होइन, तपाईँको चाहिँ के अरे यसलाई चाहिँ तपाईँको चाहिँ यस्ता समस्याको शुद्धिकरण गर्न पनि आवश्यक छ भन्ने मेरो बुझाइ छ।
अब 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 भनेको मतलब चाहिँ यो नेतृत्वलाई बरु माथि राखेर तेस्रो व्यक्तिबाट पनि नेतृत्व, पार्टीलाई नेतृत्व दिनुपर्छ भन्नेमा पनि पुग्नुपर्ने अवस्था आउन सक्छ।
होइन, यसको लागि त मैले भनिहालेँ नि, तपाईँको चाहिँ राजनीति सबै खालको समाधान भनेको राजनीतिक ढङ्गले हुनु पर्यो, होइन, द्वन्द्ववादी ढङ्गले हुनु पर्यो। त्यो चाहिँ त्यसबाट लेखा निष्कर्ष नै अहिले जो जो जिम्मेवारी हुन्छ त्यो नेताले बोक्ने हो। र आजको पोलिटिक्सको ट्रेन्ड कस्तो छ भन्दाखेरि बाहिर भनिन्छ नि, कहिलेकाहीँ चाहिँ के अरे हाम्रो पार्टी के अरे माओवादी पार्टीको अध्यक्षले मलाई चाहिँ भनेको होइन भन्छ, आजको आक्रोश चाहिँ देउपाप्रति छ, ओलीप्रति छ, यो देशको प्रधानमन्त्री हुनुहुन्छ, जहाँ जाँदा पनि तपाईँको चाहिँ विरोध छ, कालो झन्डा छ, होइन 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 कालो छ।
तेस्रो व्यक्तिको आगमन जरुरी छ कि छैन? मैले सुने तपाईँको पार्टीमा तेस्रो व्यक्तिको
मैले भन्दैछु, त्यो सँगसँगै आज प्रचण्डप्रति पनि त्यतिकै आक्रोश छ, हाम्रो नेताहरूप्रति पनि त्यतिकै आक्रोश छ। हिजो जो चाहिँ समकालीन नेताहरू हुनुहुन्थ्यो त्यसको अर्थ चाहिँ पुरानो नेता नेतृत्वप्रति एकदम आक्रोश छ, होइन। त्यो भएको कारणले गर्दा त्यो भएको कारणले लोकप्रियतावादीहरू पनि त्यत्तिकै हाबी भइरहेछ।
तसर्थ
यो कुरा पुरानो नेतृत्वले बुझ्नु पर्यो, कमरेड माधव कुमार नेपालले पनि बुझ्नु पर्यो, कमरेड झलनाथ खनालले पनि बुझ्नु पर्यो। र आजको पोलिटिक्स कहाँ गइरहेछ र आजको पोलिटिकल लिडरसिप कस्तो हुनुपर्छ भन्ने कुरा उहाँहरूले त सोच्नु पर्यो नि। त्यसो हुँदाखेरि चाहिँ के अरे सधैँभरि मै हो भनेर त कहाँ बसिराख्ने मिलेर छ।
सम्भावना छ।
पोलिटिक्समा हरेक कुरा सम्भावना हुन्छ, हेर्नुहोस्, यो असम्भव भन्ने कुरा केही पनि छैन।
हस्,
तर नेतृत्वले सिरियसली चाहिँ सोचेर उहाँहरूले सधैँ चाहिँ अब मेरो नेतृत्व मेरो नेतृत्व भनिराख्नु चाहिँ भएन
त्यो दिन आउँदैछ।
हो। त्यो चाहिँ अब यो त गतिशील समाज हो नि, यो त के अरे गतिशील समाजले यो चाहिँ यसको यो चाहिँ लहरलाई त कसले रोक्न सक्छ? रोक्नै सक्दैन नि। मैले चाहेर रोक्न सक्छ त? सक्दै सक्दैन। त्यहाँ त माधव नेपालले, झलनाथ खनालले, प्रचण्डले, के अरे केपी ओलीले, शेरबहादुर देउवाले रोकेर पनि रोक्दैन नि। यो त आयो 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 आयो, तर यो कुरालाई चाहिँ ओसिरले सोच्नु हो।
त्यो चाहिँ नेतृत्वले बुझ्न जरुरी छ, होइन त? हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुर हजुर।
हस् हस्।
सरोकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीभित्रको आन्तरिक राजनीति सँगसँगै समग्र युवाको अवस्था र युवाले राजनीतिलाई हेर्ने दृष्टिकोण लगायतमा संवाद गर्यौँ। यसका लागि आज मसँग सोही पार्टीको भ्रातृ सङ्गठन युवा सङ्घ नेपालका प्रवक्ता संजिप राई हुनुहुन्थ्यो। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।